Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली 30 फागुनमा अस्पतालबाट डिस्चार्ज हुनुअघि खुमलटारमा एउटा बैठक बस्यो। त्यो बैठकमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतम थिए। प्रचण्ड निवासमा तीन नेताको बैठक बसी एउटा सन्देश दियो। प्रचण्ड, नेपाल र गौतम सरकार पार्टीको निर्णय र निर्देशन अनुसार चल्नुपर्नेमा एकमत भए। उनीहरूले अब बस्ने मन्त्रीपरिषद बैठकबाट उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न ओलीलाई दबाब सिर्जना गर्ने टुङ्गो लगाए। पार्टी सचिवालय बैठकले गौतमलाई मनोनित गर्ने निर्णय गरिसकेकाले त्यसबाट यताउता हुन नहुनेमा तिनैजना एकमत भएका थिए। ओलीको अस्पताल बसाइले नेकपाभित्र पेचुलो बन्दै गएको वामदेवको राष्ट्रिय सभा सदस्यको मनोनयनको विषय ओझेलमा परेको थियो। अब ओली मृगौला प्रत्यारोपण गरी बालुवाटार फर्किसकेकाले पार्टी र सरकारको काम कारबाहीले गति पाउनुपर्नेमा नेताहरूको जोड छ। यसका लागि आवश्यक कदम चाल्नेबारे समेत नेताहरूले छलफल गरेका थिए। ओली बालुवाटार पुग्नुअघि नेकपाका तीन प्रभावशाली नेताको बैठक अर्थपूर्ण रह्यो। विश्वस्त स्रोतका अनुसार गौतमले पार्टीको साङ्गठनिक गतिविधिले गति पाउनुपर्नेमा जोड दिएका थिए। यसमा नेपाल पनि सहमत भएका थिए। अब सचिवालय बैठक डाकेर आवश्यक कदम चाल्नुपर्नेमा तिनैजना सहमत भएका थिए। गौतमले सचिवालयको निर्णय टुङ्गोमा पुग्नुपर्ने बताएका थिए। ओलीले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न नचारिरहँदा गौतमले पार्टी सचिवालयको निर्णय नमाने कडा कदम चाल्ने तयारी गरिरहेका छन्। उनले त्यस्तो अवस्थामा सचिवालय हुँदै उनी ओली विरुद्ध संसदीय दलमै हटाउने गरी अस्त्र तयार गरिसकेका छन्। यसबारे निकटस्थहरूसँग पनि छलफल गरिसकेका छन्। गौतमको असन्तुष्टिलाई लिएर नेकपाभित्र तीव्र भेटघाट चल्दै आएको छ। महासचिव विष्णु पौडेल, ओलीका विश्वासपात्र मानिने प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल लगायतले सहमतिको बिन्दु तयार गर्न व्यक्तिगत रूपमा गौतमलाई भेटेर छलफल गरिरहेका छन्। यसैगरी पार्टी निर्णय मान्न बाध्य पार्न दबाब दिन नेकपाका ओली इतरका नेताहरूको बैठक पटक पटक बस्दै आएको छ। यसै हप्ता झलनाथ खनालको निवासमा नेकपाका प्रभावशाली नेताहरूको बैठक बसेको थियो। नेकपाभित्र गुटहरूको भिन्न भिन्न बैठक चलिरहेको छ। ओली पक्षले पनि कहिले माधव कुमार नेपाललाई त कहिले झलनाथ खनाल र वामदेव गौतमलाई भेटेर सहमति खोज्ने प्रयास गर्दै आएका छन्। ओली पक्ष माधव नेपाललाई मनाउन लागि पर्दा इतर पक्ष पनि उनलाई नजिक बनाउन सक्रिय छ। घटनाक्रमले माधव नेपाललाई शक्तिशाली बनाउने माहौल तयार गरेको छ। ओलीको बहिर्गमनको सम्भावना बढेकोमा माधव कुमार नेपाललाई तयार गर्ने गरी एउटा पक्षले सक्रियता देखाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मृगौला प्रत्यारोपणपछि शुक्रबार साँझ अस्पतालबाट डिस्चार्ज भएर फर्केका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेट गरेका छन्। शनिबार बिहान अध्यक्ष प्रचण्ड प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेका हुन्। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीसँग भेट गरी स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिएको बताए। अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीज्यूसँग भेटेर स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभयो उनले भनेका छन्। अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीज्यूसँग भेटेर स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभयो, सल्लाहकार थापाले भने। यता प्रचण्डले सचिवालयले अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीलाई भेटेर स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिएको बताएको छ। प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनेकै लागि भेट गर्नुभएको हो, एक सचिवालय सदस्यले भने। भेटमा अन्य विषयमा भने कुनै कुराकानी भएन। यसअघि अध्यक्ष प्रचण्डले मृगौला प्रत्यारोपणको अघिल्लो दिन फागुन 21 गते अस्पतालमै पुगेर प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। यसबीचमा अध्यक्ष प्रचण्ड आफै पनि अस्वास्थ्य भएका कारण अस्पतालमा नपुगे पनि घरबाटै प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिएको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली पहिलो पटक मृगौला प्रत्यारोपणका लागि गत फागुन 19 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका थिए। उनको फागुन 21 गते मृगौला प्रत्यारोपण गरिएको थियो। उनलाई भान्जी समीक्षा सङ्ग्रौलाले मृगौला दिएकी थिइन्। प्रत्यारोपणको 10 दिनपछि प्रधानमन्त्री ओली शुक्रबार अस्पतालबाट साँझ डिस्चार्ज भएपछि बालुवाटार फर्किएका हुन्। प्रधानमन्त्री ओलीको 12 वर्षअघि भारतको एपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकासँग नेपालले सम्झौता गरेको करिब 55 अर्ब रुपैयाँको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सहयोग सम्बन्धमा सत्तारूढ नेकपाभित्र देखा परेको विवादमा स्थायी कमिटी सदस्य भीम रावल पुरै हाबी भएका छन्। नेकपाका अन्य नेताहरूले एमसीसीबारे मुख नखोल्दादेखि खरो रूपमा त्यसको विपक्षमा उभिएका राहुलले अन्तत नेकपालाई नै त्यही लाइनमा तानेका हुन्। पार्टीभित्र सामान्य छलफल पनि नगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट पारित गराएर एमसीसी सम्झौता अनुमोदनका लागि संसदमा लगेपछि मात्रै अन्य नेताहरूले थाहा पाएका थिए। अन्य नेताहरूले त्यो अङ्ग्रेजी कपी हात नपार्दै राहुलले 78 पृष्ठ लामो सम्झौता पढेर विरोधका बुँदा तयार गरिसकेका थिए। नेकपाका उच्च स्रोतका अनुसार त्यति बेलै राहुलले प्रमुख नेताहरूलाई एमसीसी सम्झौता किन गलत छ भन्ने तर्क गर्दै बुँदागत रूपमा अनुमोदन गर्न नहुने कारण लेखेर बाँडेका थिए। प्रधानमन्त्री ओली सहभागी नभएको नेकपाको स्थायी कमिटी बैठकमा धेरैले एमसीसी सम्झौताको विरोधमा अभिव्यक्ति दिए भने माघ 19 गते सम्पन्न केन्द्रीय कमिटिको बैठकले यसबारेमा थप अध्ययन गर्न वरिष्ठ नेता झलनाथ खनाल संयोजक रहेको कार्यदल बनाए, जसमा परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीसँगै राहुल पनि सदस्य राखिए। त्यसअघि बाहिर चर्को रूपमा विरोध गर्दै आएका राहुलले कार्यदलको बैठकमै आफ्ना एजेन्डा राखेर पार्टीलाई आफ्नो बाटोमा हिँडाउने मौका पाएपछि त्यसमा खरो रूपमा उत्रिए। संयोजकका खनाल भए पनि कार्यदलमा बैठक र प्रतिवेदन लेखनमा राहुल नै हाबी भएको दुई अध्यक्षलाई बुझाएको प्रतिवेदनको सारले देखाउँछ। स्रोतहरूका अनुसार कार्यदलमा राहुल तर्क काट्न नसकेपछि बिना शर्त एमसीसी पारित गर्नुपर्ने आफ्नो पूर्व अडान विपरीत परराष्ट्र मन्त्री प्रदीप ज्ञावली आश्चर्यजनक रूपमा परिवर्तन भए र संशोधन नभए एमसीसी पारित गर्न नसकिने प्रतिवेदनमा सहमति जनाए। नेपालको संसदबाट एमसीसी सम्झौता अनुमोदन गर्न समस्या देखिएपछि त्यसलाई सहज बनाउन एमसीसीको युरोप, एसिया प्यासिफिक र ल्याटिन अमेरिका सम्बन्धी मामिला हेर्ने सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स माघ अन्तिम साता नेपाल आए। काठमाडौँमा प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री ज्ञावली, अर्थमन्त्री युवराज खतिवडा लगायतका नेताहरूसँग भेटवार्ता गर्ने क्रममा उनको भेट कार्यदलका संयोजक खनालसँग पनि तय गरियो। नेकपाका स्थायी कमिटिका एकजना सदस्यका अनुसार पूर्व प्रधानमन्त्री समेत रहेका कार्यदल संयोजक खनाललाई भेट्न जनाथनको टोली उनको निवास डल्लो पुग्दा राहुल हातमा फाइल बोकेर बसेका थिए, जबकि राहुलसँग भेट गर्ने अमेरिकी टोलीको कार्यक्रम थिएन। खनालसँग एक्लै भेट्ने तय भएको थियो। एमसीसीका उपाध्यक्षसँगको त्यो बैठकमा उनीहरूलाई स्वागत र विदाई बन्नु बाहेक खनाल खासै बोलेनन्, जे बोले राहुलले नै बोले। नेकपाका ती स्थायी कमिटी सदस्य भन्छन्, भेटवार्ता नै तय नभएको व्यक्तिसँग आकस्मिक रूपमा सवाल जवाब गर्नुपर्दा अप्ठ्यारो माने पनि नेपाली पक्षले सोधेका विषयमा जोनाथनले प्रस्ताउने प्रयास गरे। कार्यदलका बैठकहरूमा पनि संयोजक खनाल मौन प्राय बसेका थिए भने राहुल र ज्ञावलीबीच छलफल र विवाद भएको बताइन्छ। तर राहुलका तर्कहरूमा जवाफ दिन नसक्दा ज्ञावली बिस्तारै उनीसँगै सहमत हुँदै गए। कार्यदलको प्रतिवेदन अहिले पनि सचिवालयका धेरैले अध्ययन गर्न पाएका छैनन्, तर उच्च स्रोतका अनुसार कार्यदलले एमसीसी सम्झौताका मुख्य रूपमा तीनवटा बुँदालाई आपत्तिजनक रूपमा ठहराएको छ। पहिलो, एमसीसी परियोजनामा कुनै समस्या आएमा अमेरिकाको कानुन लागू हुने कुरालाई स्वीकार गर्न सकिन्न भन्नेमा कार्यदल सहमत देखिएको छ। दोस्रो, परियोजना निर्माण अवधि 5 वर्षका लागि नेपालमा अमेरिकी उपस्थिति रहने भनिए पनि त्यसपछि समेत परियोजना सञ्चालनका लागि अमेरिकाको उपस्थिति रहिरहने कुरालाई मान्न सकिन्न भन्नेमा पनि कार्यदलमा सहमति जुटेको छ। तेस्रो, परियोजना सञ्चालन गर्दा कुनै बौद्धिक सम्पत्ति उत्पादन भएमा त्यसमाथि अमेरिकाको अधिकार रहने कुरालाई पनि कार्यदलले आपत्तिको विषय ठहराएको छ। यति हुँदाहुँदै पनि राहुलले सार्वजनिक रूपमा उठाउने गरेर जस्तो अमेरिकाले सैन्य रणनीतिका रूपमा अघि सारेको इन्डो प्यासिफिक स्ट्रेटेजी आइपिएसकै अङ्गका रूपमा एमसीसी रहेको कुरा कार्यदलमा पुष्टि गर्न सकेनन्। राहुलले एमसीसी सम्झौताका सम्बन्धमा लिएका अडानले भने नेकपाभित्र हलचल नै ल्याएको छ। राहुलले अडान धेरैले राष्ट्रिय हितको पक्षमा रहेको ठानेका छन् भने अमेरिकासँग उनको उतार चढावपूर्ण सम्बन्ध प्रश्न उठाउनेहरू पनि छन्। नेकपाभित्र पश्चिमी खेमा निकट मानिने अमेरिकाबाट नागरिक सैनिक सम्बन्ध विषयमा तालिम लिएर फर्केका र कैयन विषयदेखि निरन्तर रूपमा अमेरिकी भिसा नवीकरण गर्दै बसेका राहुलले यति बेला अमेरिकालाई अप्ठ्यारो पार्ने गरी किन आवाज उठाए भन्ने विषयमा पनि छलफल भएको छ। नेकपाका कतिपय नेताहरूले नेपाल स्थित अमेरिकी दूतावासले पठाएको दुईवटा केबल विकिलिक्सका सार्वजनिक भएपछि चिडिएका राहुलले आफ्नो राष्ट्रवादी छविमा धक्का पुगेको ठानेर त्यसरी युटर्न लिएका ठान्छन्। विकिलिक्सले सार्वजनिक गरेको अमेरिकी दूतावासले नेपालको अवस्थामा बारेमा वासिङटन पठाएको ब्रिफिङमा राहुललाई आफ्नो विश्वास पात्र भनेर उल्लेख गरिएको थियो, जसमा राहुललाई तत्कालीन एमालेभित्र उदयमान नेता, अमेरिकाले भर गर्ने र प्रभावशाली व्यक्तिका रूपमा चित्रण गर्दै क्लोज एम्बेसी कन्ट्र्याक्ट भनेर उल्लेख गरिएको थियो। कूटनीतिक भाषामा क्लोज एम्बेसी कन्ट्र्याक्टको अर्थ आफ्नो सूत्र वा एजेन्ट भन्ने हुँदछ, जसबाट सायद राहुल बढी चिडिएका थिए। यसपछि राहुलले पार्टीभित्रैबाट अमेरिका निकट भन्ने आरोप खेप्दै आएका छन्। राहुल गृहमन्त्री भएको बेला पनि अमेरिकाले महत्त्वपूर्ण ठाउँमा आफ्नो मानिस आएको भन्दै खुसी व्यक्त गरेर केबल पठाएको विकिलिक्सले सार्वजनिक गरेको थियो। त्यही आरोप गलत प्रमाणित गर्न राहुलले अहिले अतिरिक्त रूपमा एमसीसीको विरोध गर्नुभएको बुझाइ पार्टीभित्र छ, स्थायी समितिका ती सदस्य भन्छन्। सुदूरपश्चिममा पकड भएका विषयवस्तुमा राम्रो ज्ञान राख्ने र प्रभावशाली प्रस्तुति दिन सक्ने नेता राहुल पछिल्लो समय प्रधानमन्त्री ओलीसँग असन्तुष्ट रहँदै आएका छन्। नेकपा कतिपय नेताहरूले एमसीसीमा राहुलको असन्तुष्टिलाई ओलीसँगको सम्बन्धसँग पनि जोडेर टिप्पणी गर्ने गरेका छन्। ओलीको अघिल्लो कार्यकालमा अर्थमन्त्री हुनका लागि कसरत गरे पनि राहुललाई रक्षा तथा उपप्रधानमन्त्री बनाइएको थियो। ओलीले यो कार्यकालमा आफ्नो मन्त्री परिषदमा नराखेपछि राहुल असन्तुष्ट बनेका थिए। योग्य भएकाले महत्त्वपूर्ण जिम्मेवारी पाउनेमा ढुक्क रहेका राहुल मन्त्री परिषदमै नपरेपछि ओलीको सार्वजनिक आलोचनामै उत्रिएको नेकपाका धेरै नेताहरूको बुझाइ छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको संक्रमण रोकथामका लागि अमेरिकाले अनिश्चितकालीन सङ्कटकाल घोषणा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सङ्कटकाल घोषणा गरिएको जानकारी दिएका हुन्। तर सङ्कटकाल कति दिनसम्म लागू हुन्छ भन्ने कुरा उनले खुलाएका छैनन्। विश्व स्वास्थ्य सङ्गठनले यसअघि कोरोना भाइरसको सङ्क्रमणलाई महामारी घोषणा गरेको थियो। सङ्कटकाल घोषणासँगै अमेरिकाले अब सङ्कट निवारणका लागि 50 अर्ब डलर खर्च गर्न सक्नेछ। साथै केन्द्र सरकारले अब अलग अलग राज्य सरकार तथा प्रशासनसँग समन्वय गरेर अझै राम्रो काम गर्न सक्नेछ। ट्रम्पले भनेका छन्, आउँदो हप्ता हाम्रो लागि निकै महत्त्वपूर्ण छ। कोरोना भाइरस फैलिनबाट रोक्नका लागि हामी पुरै कोसिस गर्नेछौँ। यो अप्ठ्यारो परिस्थितिको डटेर सामना गर्नेछौँ। शुक्रबार नै पत्रकारसँग कुरा गर्दै उनले व्यक्तिगत सरसफाइमा ध्यान दिन सबै अमेरिकी नागरिकहरूलाई आग्रह गरे। अनावश्यक रूपमा घर बाहिर ननिस्किन र जमघट नगर्न पनि उनले सुझाव दिएका छन्। अमेरिकाले युरोपेली देशबाट आउने जाने सबै यात्रुवाहक जहाज एक महिनासम्मका लागि बन्द गरेको छ। यो रोक 14 तारिक शुक्रबार मध्यरातिबाट लागू हुनेछ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार हालसम्म कोरोना भाइरसबाट 1,32,536 जना सङ्क्रमित भएका छन् भने 4,947 जनाको मृत्यु भइसकेको छ। 123वटा देशमा कोरोना सङ्क्रमित फैलिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका विद्यार्थी नेता संगठन अनेरो सोबीका निवर्तमान केन्द्रीय सदस्य इन्द्रहाङ राईलाई करणी सम्बन्धी कसुरमा अदालतले 8.5 वर्ष कैद सजाय सुनाएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश विनोद कुमार पोखरेलको इजलासले बिहिबार कैद सजायसहित 1,50,000 रुपैयाँ क्षतिपूर्ति पीडितलाई दिनुपर्ने गरी फैसला गरेको हो। अदालतका श्रेष्ठदार आनन्द श्रेष्ठले इजलासले राई विरुद्धको अभियोग दाबी पुग्ने ठहर गरेको बताएका छन्। राज्यलक्ष्मी क्याम्पसका स्वयं नेता राईले भाइटिकाको अघिल्लो दिन 11 कार्तिकमा आफ्नै साथीकी बहिनीलाई बलात्कार गरेको उजुरी प्रहरीमा परेको थियो। उनले देउसी भैलो खेल्न आउनु भनेर बोलाएको र मोटरसाइकलमा मामलबारी स्थित आफन्तको डेरामा लगेर बलात्कार गरेको पीडितको भनाइरहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रकृतिको विधान र मानिसले बनाउने विधान उस्तै हुँदैन। चिकित्सा शास्त्र र राजनीति शास्त्र भिन्नै विधा हुन्। नेताको आदेश आज डाक्टरले नमान्दा पनि जीवनचक्र चल्छ, तर डाक्टरको आदेश नेताले मान्दिन भन्न सक्दैन। दुई तिहाई जनविश्वास प्राप्त शक्तिशाली प्रधानमन्त्री राजा वा सम्राट नै किन नहुन्, डाक्टरले उठ भन्दा उठ्नै पर्छ, सुत भन्दा सुत्नै पर्छ। मेडिकल साइन्स र पोलिटिकल साइन्सका बीचमा कुनै सेतु छैन, चिनिया पर्खाल छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले 2 दिन अघि अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै यसो भनेका थिए, हाम्रो प्रधानमन्त्रीज्यूले पार्टीको भेलामै भाषण गरेर भन्नुभयो, म अपरेसन गरेको 5 दिन अस्पताल बस्छु, 6 दिनदेखि काममा फर्किन्छु। अहिले उहाँको स्वास्थ्य अवस्था सन्तोषजनक छ र चाँडै काममा फर्किनुहुन्छ।
एकजना बिरामी कति दिन अस्पतालमा बस्ने, कहिले डिस्चार्ज हुने र उसले कहिलेसम्म सक्रियतापूर्वक काम गर्न थाल्ने भन्ने कुरा प्रधानमन्त्री वा स्वास्थ्य मन्त्रीले निक्रोल गर्ने राजनीति विषय होइन। राजनीतिज्ञले भने जस्तै हुन्थ्यो भने 19 गते भर्ना भएका प्रधानमन्त्रीले 24 गते नै डिस्चार्ज गराएर 25 गतेदेखि काम गर्न थालिसक्नुपर्ने हो। तर प्रधानमन्त्रीले तोकेको समय सीमाले काम गरेन, गर्ने कुरा पनि होइन। शिक्षण अस्पतालमा भर्ना भएको 11 दिनपछि शुक्रबार साँझ डिस्चार्ज भएर बालुवाटार फर्किएका प्रधानमन्त्री ओलीको तस्बिर हेर्दा अझै केही समय पोलिटिकल साइन्समाथि मेडिकल साइन्स हाबी हुने देखिन्छ। दोस्रो चोटि मृगौला प्रत्यारोपण गरेर राम्रोसँग नतङ्ग्रिँदै बालुवाटार फिर्ता भएका प्रधानमन्त्री ओलीका सामु मुख्यतः तीनवटा अप्ठ्यारा देखिएका छन्। प्रधानमन्त्री ओलीका लागि अबको सबैभन्दा ठूलो चुनौती वा अप्ठ्यारो आफ्नै शरीर हो। एकातिर दुबल शरीर अवस्था, अर्कोतिर देशकै कार्यकारी प्रमुखको जिम्मेवारी बीचको द्वन्द्व नै प्रधानमन्त्रीका लागि अबको सबैभन्दा ठूलो सकस हो। राजनीति जिम्मेवारीले प्रधानमन्त्रीलाई आजै रातिदेखि सक्रिय हुन भनिरहेको छ, तर मेडिकल साइन्सले ठिक विपरीत भूमिकाको अपेक्षा गरेको छ। चिकित्सकहरूले अझै केही महिनासम्म ताउर माउर गर्नु जोखिमपूर्ण हुने शर्तका साथ डिस्चार्ज गरेको छ, तर प्रधानमन्त्री ताउर माउर गर्नै पर्ने हट सिटमा छन्। बेडमा बस्नुपर्ने ज्यान, तातो कुर्सीमा बस्नुपर्ने जिम्मेवारी, अर्थात् medical science versus political science, यो चरम अन्तर्विरोधको अवस्था हो। निकटस्थहरूका अनुसार बालुवाटार आएपछि प्रधानमन्त्री ओलीले मेडिकल साइन्सबाट तोकिएका शर्तहरू उल्लङ्घन गर्ने खतरा बढ्दछ। देशको प्रधानमन्त्रीका लागि यो टार्नै नसकिने बाध्यता पनि हो। प्रधानमन्त्री अस्पतालमा पर्याप्त समय नबसी चाँडै बालुवाटार फर्किनुको कारण पनि यही पनि हुन सक्छ। चिकित्सकहरूलाई अहिले शङ्काको सुविधा मात्रै दिन सक्छ। प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो पार्ने अर्को जिम्मेवारी हो सरकार। सरकारका काम धेरै दिनदेखि थाँती छन्। ओछ्यानमा आराम गर्नुपर्ने बिरामीले सरकार चलाइरहनु पर्ने देशमाथिको सफर त हो नै, बिरामीकै लागि पनि जोखिमपूर्ण विषय हो। अब कम्तीमा 3 महिना, बढीमा 6 महिना आराम गर्नुपर्ने बिरामीले सरकार चलाउनु पर्नेछ। प्रधानमन्त्रीले गर्ने हरेक निर्णयहरूमा अब मनमौजी भएमा विरोध गर्न सक्ने स्थिति पनि छैन। त्यसो त गर्नेहरूमाथि बिरामीलाई गाली गरेर मानवीयतालाई ख्याल नगरेको आरोप लाग्न सक्छ। ओछ्यानमा रहेका प्रधानमन्त्रीबाट हस्ताक्षर गराएका हर निर्णयहरू राष्ट्रको हितमै हुन्छन् भन्न पनि सकिँदैन। जस्तो अस्पताल जाने बेलैमा प्रधानमन्त्री ओलीले चीनबाट राजदूत लीलामणि पौडेललाई अकारण फिर्ता बोलाउने निर्णय गरे। अब बालुवाटारको बेडबाट यस्तै निर्णयहरू नआउलान् भन्न सकिँदैन। त्यो वामदेव गौतमको हकमा होस् वा अरू कुनैको लागि। ओछ्यानबाट प्रधानमन्त्रीले ड्याङ ड्याङ निर्णयहरू गर्दै जाने र अरूले सहानुभूति देखाइरहनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। यस्तो भयो भने घाटा देशलाई मात्र हुँदैन, स्वयं नेकपालाई हुन सक्छ। किनभने नेकपा सरकारको तेस्रो वर्षको इनिङ नै सुरु भइसकेको छ। सरकारले 2 वर्ष पार गरेर तेस्रो वर्षमा प्रवेश गर्न साथ गोकुल बास्कोटाको राजीनामा प्रकरण आयो। यति बेला वामदेव कमरेड आयो, यति बेलै प्रधानमन्त्री अस्पताल भर्ना हुनुपर्ने अवस्था आयो अनि यति बेला नै कोरोनाको त्रासका कारण देशको अर्थतन्त्र चौपट हुने बाटोतर्फ आत्तियो होतियो। तर कम्तीमा अबको 6 महिना देशको कमजोर कार्यकारी प्रमुखमाथि भर पर्नुपर्ने अवस्था मुलुकमाथि आइलागेको छ र अब कार्यकारी प्रमुख प्रधानमन्त्री ओलीले यो अप्ठ्यारोबाट देशलाई कसरी त्राण देलान् गम्भीर प्रतीक्षाको विषय छ। अबको दिनमा प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो पार्ने अर्को पक्ष हो आफ्नै पार्टी। ओली नेकपाका अध्यक्ष पनि हुन्। अब बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्ने र शुभकामना दिनेहरू नेकपा कार्यकर्ताहरूको भिड लाग्न सक्छ। अस्पताल भर्ना हुँदा निस्किएको जुलुसले नै त्यो देखाइसकेको छ। उता मेडिकल साइन्स भन्छ ओलीलाई केही महिना आराम र एक प्रकारको आइसोलेसन चाहिन्छ। भिडभाडको हिसाबले मात्र होइन, पार्टी एकताको मैझारो टार्नुपर्ने, सचिवालयको विवाद टुङ्गो लगाउनु पर्ने, वामदेव प्रकरण सम्पन्न गर्नुपर्ने लगायतका राजनीतिक कामहरू गर्नुपर्ने बेडेमानको जाँतो प्रधानमन्त्रीको ओछ्यानमाथि झुन्डिएको छ। सरकार र पार्टीको सघन जिम्मेवारी नदिएको भए वा यी जिम्मेवारी अनन्तरै मिश्रित गरिएको भए पहिलो र दोस्रो नम्बरका चुनौतीहरूको सामना गर्न ओलीलाई सहज हुने थियो, तर त्यस्तो अवस्था रहेन। मेडिकल साइन्स र पोलिटिकल साइन्स जस्तै मिडियामा पनि आफ्नै सीमा छन्। प्रधानमन्त्रीले चिकित्सकको निगरानीमा रहेर मेडिकल साइन्सको माग अनुसार चल्नुपर्छ सम्म भन्न सकिन्छ, तर सरकार र पार्टीको कामबारे मिडियाले प्रधानमन्त्रीले यसै गर्नुहोस् भन्न मिल्दैन। जनादेश प्राप्त प्रधानमन्त्रीले राजीनामा दिनुहोस् र पूर्व एमाले समूहकै माधव नेपाल वा अरू कोहीलाई विश्वासिलो पात्रलाई प्रधानमन्त्री बनाएर सक्रियतापूर्वक सरकार चलाउन लगाउनुहोस् अनि फुर्सदमा आराम गर्नुहोस् भनेर विपक्षी दलका नेताहरूले जस्तो पत्रकारले भन्दैन, त्यस्तै पार्टीको जिम्मेवारी पनि केही महिनाका लागि कार्यकारी वा अरू कसैलाई सुम्पी ज्यान र जिम्मेवारी बीचको अन्तर्विरोध हल गर्नुहोस् भनेर पत्रकारले सत्तारूढ दलका अध्यक्षलाई अहन खटन गर्न मिल्दैन। जे गर्ने हो, जे गर्नुपर्ने हो, राजनीति शास्त्रले गर्ला, पार्टीले गर्ला, तर एउटा पत्रकारले यति चाहिँ ढुक्कसँग भन्न सक्छ, मिल्छ, मेडिकल साइन्सलाई पोलिटिकल साइन्सले चुनौती दिन सक्दैन। सत्ता शक्तिमा रहेको मान्छेले संविधान मिच्न सक्छ, तर प्रकृतिको विधानलाई हेप्न सक्दैन। अन्त्यमा प्रधानमन्त्री ओलीको शीघ्र स्वास्थ्य लाभको कामना।